कि भैया सबसे बडा रुपैयाँ। ए, तँ दिनभरि कहाँ गएको थिइस् भन त, हँ? फेरि हेर्न कुन चाहिँ पार्टीको झन्डा लिएर आएछ नि हौ। 45वटा जस्तो भइसक्यो त तैँले पार्टीको झन्डा थुपारेको त हौ घरमा। टेबलमा बिछाइरहेको छ अर्कै पार्टीको झन्डा, चेयरमा लगाइरहेको छ अर्कै पार्टीको झन्डा, पर्दामा पनि लगाइरहेको छ कुन चाहिँ पार्टीको, झुम्रो पनि बनाइरहेको छ कुन चाहिँ पार्टीको। त्यो झुम्रो बनाएको पार्टीले चाहिँ तँलाई पैसा दिएको छैन, हँ? तैँले कलर कलरको झन्डा थुपारेर यहाँ त घरलाई त अन्त तैँले त इन्द्रेणी जस्तो बनाइसकिस् त हौ। के गरेको तैँले, हँ? अन्त अब के गर्नु भन्नुहोस् त बाउ? यत्रो दुःख गरेर तपाईँले मलाई पढाउनु भयो, यत्रो मेहनत गरेर म पढेँ, खै नोकरी पाएको? अब यत्रो पढेर म लेबर काम गर्नु मलाई अप्ठ्यारो लाग्छ। तपाईँको कमानको खर्चले खानु पनि राम्रोसँगले पुग्दैन, न त राम्रो कमानको खर्च नै दिन्छ, बोनस पनि टुक्रा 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 गर्दै दिन्छ। अब दसैँ तिहार नजिक नजिक आउँदैछ, लुगा फाटा जुत्ता, अब त्यो चाँजोहरू त मिलाउनु पर्यो नि त हौ बाउ। तिमीहरू जस्तै एउटा पढेको युवाहरू चाहिँ नि जुत्ता होइन कि आफ्नो मुद्दा हो, मुद्दा, अस्तित्व, हाम्रो चिनारी के हो, हाम्रो स्वाभिमान, हामी हाम्रो लक्ष्यमा कुन बाटो भएर चाहिँ हामी पुग्छौँ त्यो पो खोज्नुपर्छ त। बलड्याङ्ग्रे कुरा बुझ्दैनस्, हँ? तँसँग त ठ्याक्कै कुरै मिल्दैन त, घरिघरि त डाउट पनि लाग्छ, तँ छोरै हो मेरो। म नि तपाईँको छोरा हो कि कसको छोरा हो डाउट लाग्छ भने चाहिँ नि म आमालाई सोधिकन भन्छु ल, आमालाई बराबर थाहा हुन्छ। अन्त तपाईँ मुद्दाको कुरा गर्नुहुन्छ नि बाउ, मुद्दा जब जब पनि अस्मिताको कुरा आउँछ नि बाउ, त्यति बेला नि सम्पूर्ण जनता एक भएर नि आफ्नो अस्तित्व बचाउनुको लागि नि अगाडि बढिरहेको हुन्छ। जनताले के गरेन भन्नुहोस् त? कुट्टै खानुसम्म खायो, टाउको फुटाइ माग्यो, जेल भयो, शहीदले आफ्नो खुनको आहुति दिए, के चाहिँ गरेन जनताले? लास्टमा के भयो? लास्टमा नि जनता हेरेको हेरेको, नेताले लुगा फेरेको फेरेको। हाम्रो नेताहरू नि केटीकेटी जस्तो के हो, बिहान उठेको दिन बाजेको बाजेको, बेलुका सुतिन्जेलसम्म बाजेको बाजेको गर्छ हो। अन्त जनतालाई चाहिँ एक हुनु भन्छ। अन्त नि कति त के हो, निहुवै खोज्नुको लागि भए पनि नि फेक आइडी खोल्दो रहेछ नि त हौ ल। अब बडाइले चेयरै बनाएको छैन हो, त्यो चेयरमा बस्नुको लागि तै छ र मै छ, तै छ र मै छ हौ लौ लौ लौ। अन्त यस्तो पाराले अन्त युवाहरू अन्यलमा पर्दैन भन्नुहोस् त? यस्तो पाराले चाहिँ नि गोर्खाल्यान्ड चाहिँ कुनै कि टोड्काल्यान्ड चाहिँ भइसक्यो ल, भइसक्यो बाउ टोड्काल्यान्ड। अन्त कुरा बुझ्नु छैन बाउले चाहिँ बिच्चामा मलाई पो निहुँ खोजिबस्छ हौ ल। अब त्यो कुरा छोडिदिनुहोस् कि बाउ, दसैँ तिहार आइसक्यो हो, केटाहरूले सबै सपिङ गरिसक्यो नि हौ, म मात्रै छु। जिन्सको प्यान्ट हेरिरहेको थिएँ कि बाउ, अन्त अलिकति पैसा। पैसाको कुरा चाहिँ नगर ल। भक्कु झन्डा थुपारेर बसेको छ त, त्यसको सुट बनाएर लगाएको बस्छ, टोपी मोजा सबै भन, मेरोमा पैसा छैन, जा जा। ल्या, त्यसो पो भन्दो रहेछ हौ आमै नि।
यो घर कसको? भित्र बाहिर। भोटे कुकुर। दियो बत्ती। गोर्ले खसी। पेसेल रोटी हाल्ला।